नमस्कार सबैजनालाई। अस्ति काठमान्डौमा आत्मदाहको प्रयास गरेका पठाउ राइडर गणेश नेपालीको निधन भएको खबरले एकदमै दुःख लाग्यो। देशमा यस्ता कलिला युवाहरूले कुनै समस्याका कारण मृत्युको बाटो रोज्नु भनेको यो समाधान होइन। समस्या समाधानका अनेक बाटाहरू हुन्छन्, अनेक उपायहरू हुन्छन्। उहाँको पनि समस्या जे भए पनि उहाँ त्यो समाधान हुन्थ्यो होला। उहाँले यस्तो कठोर कदम उठाउनु थिएन र उहाँ यो घटनाको मुख्य कारण पुलिसले चिट काटेको हो भन्ने छ। यसको अनुसन्धान होला, हुनु पनि पर्छ। र अर्को कुरा के हो भने सरकारले ल्याएको नीति नियम कानुन जनताले अवश्य पनि मान्नै पर्छ। मैले सरकारले ल्याएको नीति नियम मलाई चित्त बुझेन, म मान्दैन भनेर कसैले पनि त्यसको उल्लङ्घन गर्न पाउँदैन। कानुन मान्नै पर्छ। यदि कानुन विपरीत गयो भने त्यसको सजाय भोग्न पनि तयार हुनुपर्छ। कानुन पनि मान्ने, कानुन पनि नमान्ने अनि सजाय पनि भोग्दैन भन्ने कुरा त्यो जनताबाट हुनु हुँदैन। र जुन अहिलेको यो गणेश नेपालीको घटना छ, यो घटनालाई विपक्षीहरूले राजनीतिक एजेन्डा बनाउनु हुँदैन। देशमा नियम कानुन अवश्य पनि चाहिन्छ। नियम कानुनको पालना जनताले गर्नै पर्छ। नेपालमा लापरवाहीका कारण हुने सडक दुर्घटनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। तपाईँ हामीले देखेको कुरा हो, भोगेको कुरा पनि हो। लापरवाहीका कारण भएका दुर्घटना मार्फत कतिपय हामीले आफ्ना आफन्त, इष्टमित्र, साथीभाइहरू गुमाउनु परेको अवस्था पनि छ। त्यसकारण पनि नियम कानुन मान्नै पर्छ। नियम कानुन मान्नै पर्छ, नियम कानुनमा चल्नै पर्छ। नियम मान्दैन भन्ने कुरा त्यो कतै पनि सुहाउँदो हुँदै हुँदैन। र सरकार पक्षले पनि यो घटनाबाट उम्किने अथवा भाग्ने कोसिस कदापि गर्नु हुँदै हुँदैन। यो घटनाको व्यवस्थित तरिकाले समाधान गर्न के हुन सक्छ भन्ने कुरा सरकार पक्षबाट पनि एकदमै जिम्मेवारीपूर्वक निभाउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा मैले यो भिडियो मार्फत तपाईँहरूमाझ राखेँ। बाँकी तपाईँहरू आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा राखिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।